भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
हजुर हजुर, त्यही जग्गा हो। हजुर जग्गामा हुनुहुन्छ? हेर्नुहोस् त जग्गा कस्तो चारपाटे मिलेको छ, तरकारी मजाले फल्छ, तरकारीहरू राम्रो हुन्छ। हजुर कति पैसा दिनुहुन्छ होला? 10 लाख पनि दिन्न। 10 लाख पनि दिन्न रे? हुँदैन हुँदैन, गुन्द्रुकको भाउमा त म जग्गा बेच्दिनँ। हैट, जस्तो सुकै दुःख पाओस्। कस्तो कस्तो तालको मान्छे हुन्छ, अर्काको जग्गालाई ओल्चिएर बोल्दो रहेछ।
धन्न ओल्चिएर बोलेछ, कुल्चिएर बोलेको भए थाहा पाउँथिस्।
काका कहाँ जानु लाग्नु भयो?
बारी खन्न,
बारी खन्नु? फेरि एकचोटि भन्नु त,
बारी खन्न जाला सुनेनस्? माथि के हेरेको माथि?
आज घाम कताबाट लागेछ भनेर हेर नि। पहिला पहिला त काकालाई काम गर्नु पर्यो भनेपछि त ज्वरो आउँथ्यो, चुनाव हारेपछि त काम गर्ने जाँगर चल्यो काका। अब तपाईँले चुनाव जितेको भएदेखि भ्रष्टाचार गर्नुलाई जाँगर चल्थ्यो होला, चुनाव हारेपछि त बारी खन्नु जाँगर चलाउनु पर्यो नि होइन काका?
ए हेपेको मलाई तैँले। हेर, चुनाव जितेर पुल बनाउन नसके पनि बारी खनेर तोरीको फुल फुलाइदिन्छु म।
अब मेरो काका नै तोरी, बारीभरि तोरी छर्ने विचार गर्नुभयो।
आफै तोरी लाउरेछ, काकालाई तोरी भन्छ। बारी बारी,
हजुर।
म बारी खन्न जाँदैछु, खेतालाहरू बोलाएको छु, दिउँसो खाजा लिएर आउनु है।
हस्।
खमिस त पनि मसँग खन्नु।
म त नजाउँ होला काका, मेरो ढाडले निहुरिन मिल्दैन।
ए खाना खान त ढाड निहुराउनु हुने, सुती सुती खान पड्केका। हेर, जबसम्म मेरो हात खुट्टा सक्षम छ तबसम्म म काम गर्छु। त्यो बारी बेच्ने कुरै नगर सटिल।
तपाईँ पनि त काकासँगै गएको भए हुँदैन थियो बारीमा। हेर्नु त अहिले कस्तो रिसाएर गए।
तिमी त कुरा बुझ्छौ नि बागमती, मेरो ढाडको नसा च्याप्यो भने तिमीलाई थाहा छैन?
खै राति सुत्ने बेलामा उतापट्टि फर्केर सिरानी च्यापे थाहा छ, त्यो ढाडको नसा च्यापे चाहिँ थाहा छैन है मलाई।
कहाँ जान लागि स्वयम्वर त?
अब चुनावमा भोट हाल्न जान लागेको भनौँ भने चुनाव सकिहाल्यो, काम गर्न जान लागेको भनौँ भने जाँगर छैन, म त गाउँ डुल्न जान लागेको।
कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो। केही काम नपाएर गाउँ डुल्न जान लागि? कोदालो लिएर खुर्को बारी खन्न जा, मकै छर्ने बेला भइसक्यो।
कहाँ म बारी खन्न सक्छु त? म त बारीमा फलेको अन्न मेरो भागमा कति आएछ भनेर गन्न मात्र सक्छु।
गर्न सक्नेले खन्न पनि सक्नुपर्छ। घर बसी बसी त्यतिकै खान पाइन्छ? हेर, छोरी मान्छे भएर त्यत्तिकै बरालिँदै हिँड्नु हुँदैन। घरको काम, मेलापातको काम, गोठको काम सबै जान्नुपर्छ। पछि बिहे गरेर गएपछि घर गएर खान सजिलो हुन्छ।
बिहे गरेर गएपछि कहाँ काम गर्नुपर्ने घरमा जान्छु त? म त कामै नगरी खान पाइने घरमा जान्छु।
मुखले भनेको जस्तो सजिलो हुन्छ? भाग्यमा दुःख गरेर खाना लेखेको छ भने दुःखै दुःख हुन्छ। त्यही भएर छोरी मान्छेले बिहे गरेर जानु अगाडि नै घरको काम सबै सिक्नुपर्छ। आइज यहाँ, चामल केलाउनु सिकाइदिन्छु म, आइज।
ह्या, मलाई सिक्नु छैन कि दिदी, पछि खाना त म मेरो बुढालाई पकाउन लाउने हो, के चामल केलाउनु सिकिराख्नु भने?
बढी नबोली खुरुक्क आइज है। मैले अहिले मुखले सम्झाउन नभए हातले सम्झाउनु पर्ला नि। आइज। के कपाल समाइला, नाङ्गो समाला। लु समा यसरी। अब यस्तो गर हातले, एउटा हातले हो यसो यसरी।
आउँछ कि आउँछ मलाई।
आयो आयो। अब यो यस्तो गर, अर्को नि समा यसरी यहाँ यस्तो गर, यस्तो आएछ। अँ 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 त्यही होला होइन? अलि मजाले गर न, अलि यस्तरी मजाले उचालेर यसलाई चामल अलि अगाडि राखेर यसो गर्ने, अलि अगाडि चामल राख्ने, अनि यसरी यसरी गर्ने। लु।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
क्या फोनै लाग्दैन त।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
कास्या त फोनै फेरि पनि लाग्दैन त। हल्का हल्की यहाँ पेट दुख्या जस्तो भयो छोरी, हस्पिटल गएर जोचाएर आउँछु भनेर गएको मान्छे अहिलेसम्म आउन पनि आउँदैन, फोन पनि लाग्दैन अझ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
फेरि पनि फोन लाग्दैन त। बा म पनि सँगै जान्छु अनि सँगै घर आउला भनेर भन्या त हो नि, तँ किन जानु पर्यो, घर एक्लै हुन्छ, घर कुरेर बस भनेर भन्यो। उता विशाल गाउँमा भोट हालेर आउँछ, त्यसपछि हामी दुईजना सँगै घर आउला भनेर निस्क्या अझ न अहिलेसम्म विशाल आउँछ न बा आउँछ। आफूलाई त विशाल कतिखेर आउला भनेर कस्तो एक्साइटमेन्ट पनि भएको छ। बा अहिलेसम्म आएनन्, फोन पनि लागेन भनेर कस्तो चिन्ता पनि लागेछ त।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
भगवानका लीला, फेरि फोन लाग्दैन त। होइन मेरो बाको अवस्था चाहिँ कस्तो होला?
तिमी जानी ओइ ओइ ओइ, म केलाई बसौँला, उँधो जाँदा नदीमा पसौँला। ओइ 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 ओइ।
अनि त्यो फुलमान साहु के को खुसियाले नाच्दै नाच्दै आइरहेको छ?
खै
ए फुलमान साहु, के को खुसियाले नाच्दै आउनुभयो? होइन फुलमान साहु, सुन्नु भएन क्या हो? के को खुसियाले नाच्यो भने?
हातमा एक्सरेको रिपोर्ट बोकेर हिँडेका छन्। अब बुढालाई केही रोगले छोएन होला, त्यसकै खुसियालीमा नाच्दै हिँडे होला नि गुन्द्रुक साँधेर।
हुन त फुलमान साहु मान्छे नि फसी जस्तो छन्, के को रोग लाग्ला र?
किन नलाग्ने हो र? काकालाई पत्थरी रोग लागेको छ, पत्थरी।
पत्थरी?
हो, मलाई पत्थरी भएको छ, पत्थरी।
पत्थरी भएको मान्छे बे भएकै जसरी किन नाच्दै हिँडेको नि?
मेरो पेटमा चान्चुने पत्थर भएको भन्छ नि, बहुमूल्य पत्थर रहेछ, बहुमूल्य।
बहुमूल्य पत्थर, बहुमूल्य पत्थर भए पनि रोग त रोगै हो नि, फाल्ने होइन।
बहुमूल्य पत्थर।
कहाँ फ्याल्ने, अब पाल्ने हो। मजाले पेटमा भएको पत्थरलाई पाल्ने हो, बस्ने हो। यो कुनै रोग होइन बाबु, भाग्य हो, भाग्य। भाग्यमानीको पेटमा बहुमूल्य पत्थर।
रोगले पनि धनी र गरिब छुट्याउँदो रहेछ गुन्द्रुके। गरिबको पेटमा दिशा र पिसाब बाहेक केही पनि हुँदैन, हो धनीको पेटमा बहुमूल्य पत्थर।
के गर्छौ त बाबु हो, तिमीहरूको यो खप्परै फुटेको रहेछ। अनि कोदाल सोडाल बोकेर कता हिँडेको त?
नाङ्गे काकाले बारी खन्न बोलाछन्, बारी खन्न हिँडेको।
ए ल ल, तपाईँहरू चाहिँ बारी खरेर आउनुहोस्, हामी चाहिँ काकाको पेटमा पत्थरी छ भन्न जान्छौँ।
कहाँ पत्थरी भनेको हो? बहुमूल्य पत्थर भन्नु मुला।
हो, बहुमूल्य पत्थर है त।
ल।
गुन्द्रुके बाँचिराख्नु पर्दो रहेछ, के के देखिन्छ के के देखिन्छ भन्थे हो रहेछ है। अब एउटा यही सुन्न पाइन्थ्यो, यो पनि सुन्यो नि त। हो सुनाइदियो।
जग्गा बिक्रीमा अरे सरेल खै त केटाहरू आइपुग्नु पर्ने हो, अहिलेसम्म आएको छैन। सरेलहरू आइपुग्यो?
हजुर नेताज्यू।
ल बारी खन।
नेताज्यू, चुनाव जितेपछि त हामीलाई पिए बनाउँछु भन्नुहुन्थ्यो, चुनाव हारेर होला हामीलाई त खेतालो पो बनाउनु भयो।
एकचोटि चुनाव हार्दैमा अर्को पटक हारिन्छ भन्ने छ र? म अर्को पटक चुनाव जितेँ भने तिमीहरूलाई मेरो पिए बनाइदिन्छु।
अब त हामी तपाईँको पिए बन्दैनौँ।
किन?
अब अर्को पटक हामी नै चुनावमा उठ्ने सोच गर्दैछौँ।
जो पनि चुनावमा उठ्छन् हारेपछि नमजाले सुत्छन्, तिमीहरू चुनावमा उठ्ने हँसाउँछ सडेलहरू।
धेरै नहेप्नुहोस् है, हेपेको खोलाले बगाउँछ। यसपालिको चुनावमा हेपेको खोलाले बगायो कि बगाएन?
हो त्यही बगाउँछ भनेर मलाई जिताएको भए पुल बनाइदिन्थे, कसैले मलाई भोटै हालेन।
अब पुल बनाउनलाई कहाँ भोट हाल्छन् त बुढा? देश ब्युटिफुल बनाउनलाई पो भोट हाल्छन् त।
आइपुग्यो विश्वासघातीहरू।
विश्वासघाती त नभन्नु न, अब त सँगै बारी खनी साथी भन्नुहोस्।
ल चुपचाप बस्ने होइन, बारी खनिहाल्ने।
काम त गर्ने, के कति हिसाबले काम गर्ने हो काका?
अहिले मेरो बारी खन, पछि तिमीहरूको बारीमा आएर खनौला।
ए त्यसरी हामी पर लाउन आएको होइन, हामी त ए पैसा कमाउन आएको, पैसा कमाउन। पैसा कति दिने पहिला भन्नुहोस् होइन त गुन्द्रुके?
सही कुरा गरी सोह्रै आनामा गुन्द्रुक साँधेर।
त्यो त त्यही हो।
सडेलहरू, तिमीहरू पैसै कमाउन आएको हो भने म घन्टाको हिसाबले पैसा दिन्छु। जसले जति घन्टा काम गर्छ उति पाउँछ। ल खन।
भइहाल्छ नि। ए गुन्द्रुके अब ल
गरौँ गरौँ, सुरु गरौँ।
लौ हेर्नुहोस् त, यहाँ खन्दा खन्दै के पो भेट्यो?
ए हेर्नुहोस् त, ओहो यो त मिसी जस्तो छ।
होइन, यो त ढुङ्गा जस्तो छ त।
ल सुन, यस्तो खालको ढुङ्गा त मैले कहिले देखेको थिइनँ। म गाउँमा देखाएर आउँछु, तिमीहरू चाहिँ खन्दै गर है। यो ठाउँलाई चाहिँ पुरिदियो है, अन्त अन्त खन है। म तिमीहरूलाई घन्टाको हिसाबले पैसा दिन्छु है। अचम्म छ।
उता खन्ने केटा, उता उता उता।
भनेर भनेपछि मेरो बाको घ्याम्पो जत्रो पेटभित्र पनि पत्थर।
अब पहिले त मैले नि पचाएको थिएन, पछि डाक्टरले रिपोर्ट ल्याएर देखाएपछि पो पचायो मैले। मेरो पेटमा त बहुमूल्य पत्थर रहेछ भने।
यो बा, तिम्रो त्यो पेटभित्र भएको पत्थर मलाई दिउ न हो।
अँ तँलाई दिउँला नि, कति मेहनत गरेर वर्षौँदेखि पालेर राखेको मेरो पत्थर दिन्न।
अनि मलाई नदिएर कसलाई दिन्छौ त असटी?
व्यापारीलाई। अब मेरो पेटभित्रको पत्थरलाई हुर्काई बढाई ठुलो बनाएर बेच्ने हो।
के बेच्ने कुरा हुँदैछ फुलमान काका?
काका चाहिँ नभने भए नि।
अनि काकालाई काका नभनेर के भन्नु त हौ?
बाबा भन्नुपर्छ क्या।
के कुरा भइरहेछ, के गरिरहेछ, के को बाबा साबा हो? प्रसङ्गमा आइज। तैँले के भने अरे?
के बेच्ने कुरा भनेको थिइस् नि अघि?
पत्थर बेच्ने कुरा हुनैछ, त्यो किन्ने हो?
खोइ कहाँ छ र पत्थर?
यहाँ भुँडीभित्र छ।
ह्या नजिस्किन्न, भुँडीभित्र पनि पत्थर हुन्छ त?
के को भुँडीभित्र? घरभित्र त छैन जस्तो छ।
किन नहुनु, भित्रै त थिएँ।
अझ तिमी किन बाहिर आएको हो? नजरको टिका, यिनीहरूको नजर लाग्छ कि तिमीलाई, भित्र जाऊ न।
ल किन जानु नि भित्र, भर्खर त आएको, म पनि बाहिर बस्छु के।
तिमी पुरै बुझ्दैनौ कि अझ यो बट्टाइ र फट्टाइको दिदी बहिनीको नियत अलि राम्रो छैन के, तिमीलाई कपलक्कै खान्छ। कुरोको भित्र जाऊ जाऊ जाऊ।
विशालजीलाई मेरो न्यास्रो लाग्यो होला नि है विशालजी?
होइन, मलाई चाहिँ न्यास्रो लागेको छ। तिमी यता जाऊ न, तिमी जाऊ न, तिमी त्यता हेर जा।
असटी हो, मेरो मान्छेले के खान हेर्छौ? तिमीहरूलाई हेर्न त्यत्रो रहर लागेर छ त, मेरो बालाई हेर्न बा खाली छ।
के छ? यत्रो पेटमा बहुमूल्य पत्थर भएको मान्छेलाई नहेरेर उठा उठा हेर्छ बा। त्योसित के छ?
हिरा छ, हिरा।
हुन्छ खुब हिरा। यस्तो ढुङ्गा पनि कहीँ हिरा हुन्छ? अरू ढुङ्गाको त बरु गिट्टी बनाउनु मिल्छ, यसको त गिट्टी बनाउनु पनि मिल्दैन, फाल्दै हुन्छ बासी भात।
फाल्छु होला नि, यो ढुङ्गा त केही न केही होला जस्तो लाग्छ, अरू ढुङ्गाभन्दा अलि फरक पनि छ।
फरक त भइहाल्छ नि, काम नलाग्ने ढुङ्गा हो यो।
अब यो काम नलाग्ने ढुङ्गा हो कि दाम लाग्ने ढुङ्गा हो त्यो त समयले बताउँछ। सडेल।
हाउ लुङ्गा, कस्तो दामी ढुङ्गा, कहाँबाट ल्याउनु भएको नाङ्गेजी?
आफ्नै जग्गामा भेटेको नि।
अब त तपाईँको दिन बनि गयो नि। यो ढुङ्गा त
कामै नलाग्ने ढुङ्गा भन्न खोजे कि यसलाई लगेर पिपल बोटतिर फाल्दै हुन्छ।
अब कामै नलाग्ने ढुङ्गा भएपछि त पिपल बोटा किन राख्नु पर्यो, सिस्नुको झ्याङमा फ्यालिदिन्छु नि। सडेल।
ढुङ्गा किन लगेर फ्याल्नु भनेको बुढा? तिमी त बौलायो कि क्या हो?
म बौला होइन बास भात त चाहिँ बौलाइस्। त्यो ढुङ्गा कसरी हात पारौँ भनेर प्लान बनाउँदै थिएँ, बिचाएर प्वाक्क बोल्नुपर्छ तँलाई। अरे शिव, त्यो ढुङ्गा कसरी हात पार्ने होला अब?
तँलाई त हेऱ्यो कि रिस उठ्छ। मैले जति बेला त्यो विशालजीलाई हेऱ्यो तैँले पनि त्यति बेला हेर्नु पर्छ। तैँले विशालजीलाई हेरेको हेरेको गरे भएर बुढीले घरभित्रै थुन्दी
त्यसले घरभित्र थुनेर के भयो त? मैले मनभित्र थुनिसकेको छु विशालजीलाई।
थुन्छेस् मनभित्र। दिदी हुँदा हुँदै पालो मिच्ने होइन है, विशालजी त मेरै हो। लो
किन छक्क परेको? मलाई देखेर छक्क परेको? म त अघिदेखि तिमीहरूलाई कुरेर बसिरहेको
तालसालाको घरमा चाहिँ के कुरेर बसिरहेको नि?
देखाउनलाई।
के देखाउनलाई?
के देखाउन?
ढुङ्गा।
ढुङ्गा इट्टा बालुवा हेर्नलाई के हामी भूगर्भविद हो र?
चुप लाग्न, कस्तो खालको ढुङ्गा रहेछ देखाउनु त हेरौँ।
ए ढुङ्गा, यो कस्तो खालको ढुङ्गा हो थाहा छ?
आहा, कस्तो राम्रो हो।
यो कस्तो खालको ढुङ्गा हो भन्ने त अब के थाहा, मैले त अहिलेसम्म यस्तो ढुङ्गा देखेकै छैन।
ए यस्तो ढुङ्गा अहिलेसम्म देखेकै छैन, भनेपछि यो विशेष खालको ढुङ्गा आउनुपर्छ।
फुलको ढुङ्गा हो र विशेष हुनलाई? यो ढुङ्गा केही विशेष विशेष होइन, लगेर हाम्रो बारीको बाटोतिर फाल्दै हुन्छ।
हुन्छ हुन्छ, म यो ढुङ्गा तिमीहरूको बारीको पाटामा लगेर फालिदिन्छु है।
ढुङ्गा विशेष पनि होइन भन्नुहुन्छ, फेरि हाम्रै बारीको पाटोमा लगेर फ्याल भन्नुहुन्छ। के हो? मैले त कुरै बुझिनँ भने।
किन फाल्न लागेको भन्ने कुरो तैँले अहिले बुझ्दिनस् के, पछि बुझ्छेस्।
मलाई त बहुमूल्य जस्तो लाग्छ, जसलाई देखा पनि काम छैन फालिदिनु फालिदिनु भन्छ। त्यसले के गर्ने, पक्कै पनि यसलाई थाहा हुन्छ।
काकाको पेटभित्रको पत्थरभन्दा बहुमूल्य पत्थर भाग्यमानीको भूतै कमारो। यो पत्थरको त बजारमा राम्रै मूल्य आउँछ।
ए बाबु, त्यो ढुङ्गा देऊ त। ढुङ्गा ढुङ्गा, यो चान्चुने ढुङ्गा भने होइन, बहुमूल्य ढुङ्गा के मेरो नम्बरी ढुङ्गा। मैले सबै गाउँलेलाई यो ढुङ्गा देखाएको, काम छैन फाल्दै हुन्छ भन्यो, तर मलाई कतै लागिरहेको थियो यो बहुमूल्य ढुङ्गा हुनुपर्छ, त्यसैले जाँचको लागि यहाँ राखेको, बहुमूल्य रहेछ। खै देऊ देऊ मेरो ढुङ्गा देऊ देऊ देऊ। बहुमूल्य ढुङ्गा।
यो के बहुमूल्य ढुङ्गा हो र असती? योभन्दा बहुमूल्य पत्थर त मेरो पेटमा भरिरहेको छ।
अब त्यो पेटमा भएको कसले देखाएको छ र बहुमूल्य हो भनेर? बहुमूल्य पत्थर हो।
यो बहुमूल्य पत्थर। ए पुने, यो मेरो पेटभित्रको बहुमूल्य पत्थर भएको त्यो रिपोर्ट छ नि अस्पतालको, त्यो लिएर आउँछ यहाँ। यो नाङ्गेले पठाइरहेको छैन यहाँ।
बा ल रिपोर्ट।
ए यहाँ हेर, यहाँ हेर, के मेरो पेटभित्रको यो पत्थर बहुमूल्य हो भन्ने यहाँ रिपोर्टमा सबै छ। यसको रिपोर्ट के छ खोइ?
ढुङ्गा बिक्री गर्नलाई सपोर्ट गर्छ भनेको त रिपोर्ट पो खोज्छ। त पो बिरामी छस् र रिपोर्ट देखाउँछस्। मेरो ढुङ्गा त तगडा छ तगडा।
ओ असटी, टगडा छ टगडा भन्दै मेरो बासँग नगर है झगडा।
झगडा
अहिले फेरि घुइट्रो हान्नेउला नि।
कसलाई हान्ने घुइत्रो, आफ्नो सपना कत्रो छ कत्रो।
तँ चाहिँ सपना देख्दै बस, मेरो बाको चाहिँ विपना नै सपना भन्दा डेन्जर भइसक्यो। आजको मितिदेखि मेरो बाप फुलमान होइन असटी, पत्थरमान हो, पत्थरमान। ठिङ्के
जे मान भए पनि मान्छेलाई मान सम्मान गर्न नजान्ने मान्छे के मान, बेमान हो बेमान। खै साढे
हुँदा हुँदा म फुलमालाई पत्थरमान बनायो अहिले तिमीले।
तिम्रो यहाँ भएको पत्थरको फच्चीको मोल मात्रै आओस् न बा, पत्थर मान मात्रै होइन, एकैचोटि करोडपति म्यान बनाइदिन्छु म। टिङ्किट।
कहाँ हराउनु भएको थियो यत्रो समय?
हराएको होइन नि, म त जिताउन गएको थिएँ।
जिताउन कसलाई?
चुनावमा हाम्रो क्षेत्रबाट उठेका उम्मेदवारलाई भोट हाल्न गएको थिएँ, अनि भोट हालेर जिताएर आएँ।
तपाईँले उता उम्मेदवारलाई जिताएर आउनुभएछ, यता म हार्न लागिसकेँ।
हार्न लागिसके? कसरी नि?
तपाईँलाई मेरो दिदीले मन पराउँछिन्, अनि म हुँदाहुँदै त अहिले मेरो पालो मिच्ने भन्दै अनि मबाट तपाईँलाई खोसिन् भने हारिनँ त मैले?
ए भनेपछि तिमीलाई जित्न मन लाग्यो। त्यसो भए तिमीले पनि मलाई माया गर्न थालिछौ होइन त?
तपाईँले चाहिँ मलाई माया गर्नुहुने अनि मैले चाहिँ माया गर्न नहुने?
लौ, मैले कहाँ माया गर्नु हुँदैन भनेको छु र?
अब त माया गर्न हुँदैन भने नि मेरो मनले तपाईँलाई माया गर्न थालिसक्यो। तपाईँलाई थाहा छ, त्यो देउती बुने तपाईँको नजिक आउँदाखेरि मलाई कस्तो रिस उठ्छ, कस्तो डर पनि लाग्छ।
तिमी नडराउ, माया गर्ने मान्छे कसरी डराउनु हुँदैन।
त्यसो भए माया गर्ने मान्छे यसरी सुटुक्क हराउनु पनि हुँदैन।
हो, यसरी सुटुक्क हराउनु चाहिँ हुँदैन, मेरो आँखा छलेर यसरी दुईजना बस्न चाहिँ हुन्छ। तँलाई त अझ म
दिदी बेमार मिलाएर जाउनु भएछ।
खोइ कहाँ कहाँ भन्छे? ए मलाई झुक्क्याएर भए कि पख तँलाई। अनि तपाईँ पनि
अँ, म पनि गएँ।
यसलाई त पख्ने।
ए बुढा, हन के खोजिरहेको यो झाडीमा?
त्यो बासी भाते नाङ्गेले बहुमूल्य ढुङ्गा फ्याल्नै पऱ्यो, सिस्ना घारीमा फ्याल्छु नि भन्थ्यो, यता झाडीतिर फ्यालेको छ कि भनेर खोजेँ नि। आथा
फ्याल्छ त्यस्तो बहुमूल्य ढुङ्गा, त्यो पनि यो झाडीमा नाङ्गेले।
त्यो बासी भाते नाङ्गेले त्यो बहुमूल्य ढुङ्गा यहाँ नफ्याले पनि त्यसको बारीमा भेटे जस्तै हाम्रो बारीमा पनि त्यस्तो ढुङ्गा भेट्न सकिन्छ। आइज आन त त्यहाँ खन, म यहाँ खन्छु। केही गरी त्यस्तै बहुमूल्य पत्थर ढुङ्गा भेटियो भने त तेरो मेरो जिन्दगी काया पलटै हुन्छ। ए बुढी, ए बुढी, ए मेरो मनको रानी, हाम्रो बारीमै छ कि क्या हो कोइला खाली?
ए बुढा, धेरै नखोताल, खोताल्दा खोताल्दै फेरि हड्डी पनि भेट्छौ।
होइन के भन्छ यो?
के भन्नु नि, अस्ति हामीले कुखुरा पोलेर खाँदा बचेको हड्डी र कोइला मैले यहीँ लिएर गाडेको थिएँ के बुढा।
ए बासी भात खुरुक्क खन न खन, अहिले पो कोइला भेटियो त, नाङ्गेले भेटे जस्तै पत्थर पनि भेटिन सक्छ। खन खुरुक्क।
बुढो, ए बुढो,
किन?
भित्र आउनु न एकचोटि। होइन के पारा हो तपाईँको? न काकालाई सघाउनलाई बारीमा जानुहुन्छ, न मलाई घरमा सघाउनुहुन्छ। 24 घन्टा त्यही मोबाइलमै झुन्डेर बस्ने। कसको फोन आयो? उठाउने होइन है?
उठाउने होइन, मलाई रिस उठाएर त्यहाँ अर्को फोन उठाउने।
फोन उठाउनु खोज्या हो के, घरबाट उठाउनु लागेको त होइन नि।
फोन काट। कसको फोन हो, किन गरेको?
अब कसले गर्यो किन गर्यो, तिमीले फोन उठाउनु लाएर बोल्नु दिएको भए पो थाहा पाउनु त, मलाई त्यत्तिकै थाहा हुन्छ त।
होइन, तिमी बाहिर केटीसँग सल्केको त होइन नि, को त मेरो सौदा त होइन नि।
बागमती, तिमी हुँदा हुँदै म कहाँ अरू केटीसँग सल्किन्छु त? एउटै भएको त धेरै भइसक्यो, तलतिर बगाएर माथितिर खोज्नुपर्ने भइसक्यो।
अब त अति भयो, कुन चाहिँ केटीको जगल्टाले दुःख पाउने हो? फोन उठाउ त, फोन उठाएर लाउड स्पिकरमा राख।
ज्यान जाला कुनै केटीले फोन गरे होइन के?
कुरा टार्न नखोज है। मेरो आँखा नि 3-4 दिन अगाडिदेखिबाट फरफराइरहेछ। काजीको छोरी हो म, को हो त्यो? त्यसलाई भेटी भने नि त्यसको टाउको एउटा रौँ राख्दिनँ नि फेरि म। फोन उठाउ त, फोन उठाउ छिटो, उठो।
ल ल ल, तिम्रो अगाडि फोन उठाएर ह्यान्ड फ्री राखिदिन्छु। ल हेलो,
हेलो खम्बेजी, किन केही नबोल्नु भएको? हजुरको जग्गा बिक्रीमा रहेछ। म त भोलि नै मालपोत गएर पो पास गरौँ कि भनेर हजुरलाई कल गरेको त।
जग्गा त काकाले नबेच्ने भन्नुभएको छ।
काकाको जग्गा कि तपाईँको जग्गा?
जग्गा त काकाको पनि हो मेरो पनि हो, अहिले चाहिँ नबेच्ने नै कुरा भएको छ। के गरी बेच्ने भयो भने म हजुरलाई सम्झिला नि है। सुन्यौ त, म कुनै केटीसँग लागेको रहेछ, बरु हाम्रो जग्गामा चाहिँ ग्राहक लागेको रहेछ। त्यत्तिकै शङ्का गर्छ, शङ्खाले लङ्का जलाउँछ बागमती।
खोइ केले के जलाउँछ यहाँ, आफ्नो आगोले रोटी नै जलाइसकेछ अब।
कस्तो भाग्यमानी पेट रहेछ भाइ, पत्थर पर्दा पनि बहुमूल्य पत्थर पो परेछ। यो मेरो पेट होइन, बहुमूल्य पत्थरको सेत हो।
बा लु चिया। बा मलाई त्यो एउटा गच्चीको आइडिया आएछ कि
सो कस्तो आइडिया आयो?
अब त म बेचिदिन्छु।
बेचिदिन्छु, मेरो यो पेटमा भएको पत्थर बेचिदिने हो।
होइन असती, तिमीलाई नै बेचिदिन्छु।
तँलाई असतिने, तेरो दिमाग त ठिक ठाउँमा छ।
एकदम ठिक ठाउँमा छ बा, जहाँ हुनुपर्ने त्यहीँ छ, हल्लेकै छैन। अब म तिमीलाई बेचिदिन्छु, त्यसपछि त हामीलाई फाइदै फाइदा, काइदै काइदा।
म सामान हो र भन्या, तिमीले नै भनेको होइन म पत्थरमान हो भनेर। अनि मलाई बेचेर हामीलाई के को फाइदा? त्यो किन्ने मान्छेलाई पो फाइदा हुन्छ त।
कसलाई फाइदा हुन्छ कसलाई घाटा हुन्छ भन्ने कुरोको जानकारी मलाई राम्रोसित छ बा। तिमी म बेचिन्छु मात्रै भन न, त्यसपछि तिमीलाई कहाँ बेच्ने, कसरी बेच्ने, कसलाई बेच्ने भन्ने कुरोको प्रक्रिया मै अगाडि बढाउला।
हुन्छ छोरी, म बेचिन तयार छु भनेर मैले भन्नुला रे। तिमीले प्रक्रिया अगाडि बढाए सँगसँगै त्यो पत्थर किन्नेले हतियार पनि त अगाडि बढाउला नि। आया
ह्या असती, तिमी त कस्तो सानो कुरामा पनि डराइहाल्छौ के बा? यत्रो पत्थरी भएको मान्छेको पनि यत्रो झिँगाको जत्रो मुटु छ क्या हो? तिमीलाई जसले किन्छ त्यसैले पालन पोषण पनि गर्छ है, सुरक्षा पनि दिन्छ, don't worry.
Okay छोरी, म बेचिन तयार भयो। ल बेच्नको लागि प्रक्रिया अगाडि बढाउ।
तैँले भेटी स्वयम्वर?
छैन।
झन् त्यो नाङ्गेजीलाई त्यो ढुङ्गा हाम्रो बारीको बाटा फालिदिएर जानु है भनेको त फालिदिएकै रहन्छ नि, त्यत्तिकै गएछन्।
टिकटक लाइभमा बस्दाखेरि प्लिज मलाई एउटा फुलको थुङ्गा फ्यालिदिनुहोस् न भन्दा त फ्याल्दैनन्। त्यत्रो बहुमूल्य ढुङ्गा फ्याल्छन् तपाईँको बारीमा।
अब ढुङ्गा नभेटे नि के भयो त? बारीमा आइसकेपछि बारी खनेर जानुपर्छ। बारी खन
आ, म त सक्दिनँ बारी खन्नलाई।
खन न खन। नाङ्गेजीले फालेको ढुङ्गो नभेटे पनि हाम्रै बारीमा अरू नै कुनै बहुमूल्य ढुङ्गो भेट्यौँ भने त तेरो र मेरो त जिन्दगी बन्यो त।
अनि ढुङ्गा भेटेन भने चाहिँ के हुन्छ?
ढुङ्गा भेटेन भन्दा दुःख मात्रै हुन्छ।
ए त्यसो भए मलाई दुःख गर्नु छैन।
दुःख नगरी सुख हुन्छ त। आज मैले सपनामा पैसै पैसा देखाएको थिएँ, फेरि मेरो सपना त विपनामा परिणत हुन्छ। अब मेहनतको फल खानलाई त पहिला आफूले मेहनत पनि गर्नु पर्यो नि। खन नभेटिहालिन्छ कि, खन आइज। खन्दा खन्दै भेट्यो भने त फेरि तँ र म त ए धनी हुन्छ धनी। खन मजाले खन।
के हो मान्छे बिक्रीमा, जसले किन्छ उसको जीवन सुनको सिक्रीमा। के हो यस्तो? बाँच्नुपर्छ अनेक थरी देखिन्छ। घर बिक्रीमा, जग्गा बिक्रीमा, गाडी बिक्रीमा भनेको त सुनिएको थियो, मान्छे बिक्रीमा भन्ने त सुनिएको थिएन। कस्तो अचम्म हो।
धेरै अचम्म मान्नै परेन बा। मैले मान्छे बिक्रीमा भनेर टोलभरि गाउँभरि पम्पलेट टाँसेर आइसकेको छु। अब हल्का सामाजिक सञ्जालमा पनि प्रचार प्रसार गर्ने हो भने तिमीलाई किन्ने मान्छेको त लाइन लाग्छ अझ त्यो लाइन। ल ल ल मोबाइल झिक त, त्यो तिम्रो रिपोर्ट सहित लाइभ बस्नु पर्यो। मान्छे खचाखच ल्याउनु पर्यो नि असटी किन्न, जसले धेरै पैसा दिन्छ त्यसलाई बेचिदिनु। झिक न मोबाइल ल्याऊ, लाइभ बस्ने हो।
कहाँ बस्ने? उहाँ मलाई ससुरालीमा ज्वाइँ साहब आज यहाँ बस्नु पर्यो भनेर भन्दा त नबस्ने मान्छे यस्तो यहाँ लाइफमा बस्छ म।
ह्या असटी मामा घरमा पो तिम्रो साली थिएन बसेन। यो फेसबुक टिकटक लाइभमा त साला साली काका काकी पुरानो गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै आउँछ के, आउनु बसौँ।
ए यो लाइफमा साली आउँछ? ल साली आउँछ भने त लाइफमा बसौँ। जाऊ लाइफ बस्नलाई मुरा लिएर आउँ त।
ए भगवान्का लीला, लाइभ बस्नलाई मुडा सुडा केही चाहिँदैन बा, मुड चाहिन्छ, मुड। मुड बनाउँ न मुड।
मुर बनाउने, मुर बनाउने, तर कसरी बनाउने? मुर बनाउने आएन मलाई।
म जस्तो गर्छु त्यस्तै गर। यो टोपी मिलाउँछ, टोपी मिलाउ, यो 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 मिलाउ यो। बस अब मैले जे भन्छु त्यही भन्ने हो।
ल
नमस्कार, म पत्थरमान,
नमस्कार, म पत्थरमान,
बुनेको एकमात्र बाउ फुलमान,
बुनिएको एकमात्र बाउ फुलमान,
मेरो पेटभित्र बहुमूल्य पत्थर छ,
मेरो पेटभित्र बहुमूल्य पत्थर छ,
यसलाई किन्न चाहनुहुन्छ भने
यसलाई किन्न चाहनुहुन्छ भने 1 by 1
1 by 1 2 का 2 सम्पर्क राख्नु होला।
2 का 2 सम्पर्क राख्नु होला।
ल ल भन त।
ल ल भन त।
अच्छा त्यो होइन क्या असटी, अघि मैले सिकाएको भन न।
अच्छा त्यो होइन क्या असटी, अघि मैले सिकाएको भन न।
मैले जे भन त्यही भन भने हो क्या असटी, के त्यही भनेर अघि सिकाएको भन नि यहाँ।
ए ए ए अघि सिकाएको भन्ने। ल सुन, आउनुहोस् आउनुहोस् आउनुहोस्, मेरो पेटभित्र बहुमूल्य पत्थर छ, त्यसैले मलाई किन्नुहोस्, तपाईँहरू आफू पनि धनी मान्छे बन्नुहोस्।
असटी चुप लागा, त्यो त फुटपाथमा जुत्ता बेचे जस्तो भएन असटी।
काका, के तमासा देखाउनु भएको यो? के हो यो?
मैले गाउँभरिको भित्ता भित्तामा टाँसेर राखेको थिएँ, यो खाना खाने झिकेर पो ल्याएछ त। यति राम्रो ह्यान्डसम हिरो जस्तो मान्छेले भिलेनको जस्तो काम चाहिँ नगर न असटी। हामी दुईजनाको प्लान सक्सेस भयो भने तिम्रो र मेरो नै फ्युचर ब्राइट हुन्छ असटी। के टाउको दुखाइराख्या?
मेरो त टाउको मात्रै दुखिरहेको छ। यस्तो कानुन विपरीत अनावश्यक काम गरेको प्रहरीले थाहा पायो भने तपाईँलाई त ज्वरो आउला ज्वरो। काका, बेलैमा विचार पुर्याउनुहोस् है।
असटी मेरो बालाई यस्तो कुरा गरेर टोर्साउन खोज्या होला। तिम्रो जस्तो कोमलो किडनी हो र मेरो बाको? मेरो बाको त पत्थरको किडनी छ, पत्थरको है।
के पत्थरको किडनी भने असटी नि? किडनीभित्र पत्थर छ भनेर भन्न।
ह्या जेसुकै होस् नि असटी, तिमीले बुझ्यौ नि होइन?
बुझ्यो।
ल आउनु त लाइभ बसौँ। ल
ल ल
ल बाबु, यत्रो बारी खन्नुभयो, भोक पनि लाग्यो होला, लाज नमानिकन खानु है।
हुन्छ भाउजू हुन्छ।
चाहिए थप्नु?
ओ तिखै खाने बेलामा त यो मोबाइल राख्न, पहिला खा अनि मोबाइल चला क्या।
नगर नगर, एकछिन फुटबल भयो भने मोबाइल चलाउँदैन यार।
मेरो पेटभित्र बहुमूल्य पत्थर छ, त्यसैले म बिक्रीमा छु।
के?
म बिक्रीमा, जसले किन्छ त्यसको जीवन सुनको सिक्रीमा।
मौका
मेरो पेटमा पत्थर छ, किन्नुहोस् है, बहुमूल्य पत्थर छ।
यो कन्टेन्ट त भाइरल हुन्छ, यो भिडियो खिचेर हाल्यो भने त डलर कमाइन्छ। जाउँ।
ए भाइ, कहाँ जानु लाग्नु भएको तपाईँहरू? खाजा खाएर त जानु।
अब कसले खाजा खाएर बस्छ? हामी त डलर कमाउनु जाने हो, डलर कमाउनु।
ल
ए हिँड।
कति के हामी पनि डलर कमाउनु जाउँ, कहाँ यहाँ रुपियाँ कमाएर बस्छ
हो। ल ल भाउजू बिस्तारै आउनु होला।
ल अब सबै त गए, म चाहिँ किन बस्नु? काहीँ नभएको जात्रा आफ्नै घर छेउमा भएको रहेछ, त्यहीँ गएर हेर्छु नि। यत्रो खाजा छोडेर।
के हो यो मान्छे बिक्रीमा जसले किन्छ उसको जिन्दगी सुनको सिक्रीमा भनेको छ। ठेगाना फेरि आफ्नै पातले गाउँ छ। के हो यो? के आफ्नो गाउँको कुरो के पत्तो नलाउने भयो मैले त? थाहा नसुती भयो नि त मलाई, को रहेछ त यो?
खम्बेजी, के तपाईँको जग्गा बेच्ने भन्नुभयो?
हजुर हजुर, जग्गा बेच्दिनँ भने हो, अहिले त काकाले नबेच्नु भनेको छ। होस् नबेच्ने।
म तपाईँको जग्गालाई 50 लाख दिन्छु नि त।
50 लाख भइगयो, नबेच्ने।
ल बिचारे फोन पो आयो त।
बिहानसम्म जग्गा बेच्छु भन्दाखेरि 10 लाख पनि दिन्न भन्यो, अहिले जग्गा 50 लाख तिर्छु रे, के भएको छ? हजुर
खम्बेजी, म तपाईँको जग्गालाई 1 करोड दिन्छु नि।
1 करोड?
ए 1 करोड अलिक कम भयो, म 1.5 करोड दिन्छु नि।
1.5 करोड? नजिस्किन्न।
फेरि फोन गर्दै 1.5 करोड दिँदा पनि मानेन त।
होइन, आज अप्रिल फुल त होइन भने कसले मलाई जिस्काइरहेछ?
हेर खम्बे, तँसँग कसैले जिस्किरहेको छैन, साँच्ची भन्दैछन्।
खम्बेजी, तपाईँको जग्गा मलाई बेच्नुहोस्, म तपाईँलाई 2 करोड दिन्छु।
म त 3 करोड दिन्छु खम्बेजी, 3 करोड।
म 4 करोड दिन्छु खम्बेजी, म 4 करोड दिन्छु जग्गालाई। ल खम्बेजी, म त्यो जग्गालाई 4.5 करोड दिन्छु।
काका के हुँदैछ यहाँ? मैले के बुझ्नै सकिनँ।
के हुनु नि, तैँले बुझ्नै पर्दैन। करोडको खेला हुँदैछ, करोडको खेला।
होइन है बासीमा, के को भेला हो?
भेला होइन, करोडको मेला हो, मेला।
खम्बेजी, तपाईँको जग्गालाई म 5 करोड दिन्छु, 5 करोड।
म 6 करोड दिन्छु खम्बेजी, त्यो जग्गालाई 6 करोड दिन्छु।
ल
होइन, छिमेकीको घरमा जात्रा हेर्न आएको त आफ्नै घरमा जात्रा छ त।
के हो?
जात्रा हो कि खतरा हो? के हो के हो? कोही 5 करोड दिन्छु भन्छ, कोही 6 करोड दिन्छु भन्छ, मैले त केही बुझ्न सकेन बागमती।
त्यहाँ कुरा नबुझे पनि यहाँ कुरा बुझिसकेको छु मैले। हेर, त्यताको जग्गामा लगानी गरेर केही फाइदा हुँदैन, यताको जग्गामा लगानी गरेर फाइदै फाइदा हुन्छ। आउनुहोस्।
खै जग्गा हेरौँ त, कहाँ छ जग्गा?
यहाँ छ
जग्गा भनेर त भुँडी पो देखाउँछ त त्यहाँ।
ए कुने त्यो लिएर आउँछ, त्यो मेरो रिपोर्ट।
त्यो मान्छेको दिमाग खराब भएको छ क्या हो?
ओ असटी, कसको दिमाग खराब छ भन्या? हाम्रो दिमाग खराब होइन असटी, तेरै चाहिँ दिमाग खराब छ यहाँ।
तेरै दिमाग खराब छ यहाँ होइन?
मेरो पत्थर मन बाउलाई चेपाटे भन्दो रहेछ असटी।
असटी
भयो भयो, मान्छेमा लगानी नगरौँ। मान्छेमा लगानी गर्दा त घाँस बाँस कपास दिन पर्छ, खर्चै बेसी हुन्छ। मान्छेमा लगानी नगरौँ, बरु जग्गामै लगानी गरौँ। यो जग्गामा लाम दिनु परेन, खान दिनु परेन, आम्दानी त आउँछ।
कुरा भनेको हेर्नुहोस्, जति गरे पनि यत्तिकै हो खम्बेजी। तपाईँको जग्गालाई म 7 करोड दिन्छु।
7 करोड? काका, 7 करोडमा जग्गा बेच्ने हो त?
7 करोडमा त हुन्न हुन्न खम्बे, हुन्न हुन्न।
खम्बेजी, म तपाईँको जग्गालाई 8 करोड दिन्छु।
8 करोड?
म 9 करोड दिन्छु खम्बेजी त्यो जग्गालाई। ल
ल त्यसो भए म 10 करोड दिन्छु। ल
10 करोड?
खम्बे, बागमती।
मैले भन्ने बाँकी छ क्या तैँले?
जसले जे भने पनि हस् भनी मान्छ।
मलाई लाग्यो जाऊ यता भनेर यता तानिदिएपछि ए तिमीहरू चुप लाग भनेपछि त जाने।
पनि हस् भनी मान्छ, को बिरानो सबलाई आफ्नो ठान्छ।
ल
मेरो डायलगै खाइदिने।
उल्टो उल्टो सुल्टो
म झन् टाउको उल्टो भाँचिने गरी उहाँ